लु यता चाहिँ हाम्रो बडी अघि बिहानैदेखि आएर यहाँ काटकुट जहिले भयो भने बिहानै त हो अहिले।
बिहान त होइन हौ, अहिले भर्खर।
बडी नमस्ते।
नमस्ते।
हाम्रो बोजू, आज बोजूको 49औं दिन। यता लु गुरुहरू पनि सबजनालाई टसिदिले।
आज हामीले बोजूको 49औं पुण्यतिथिमा अब अहिले बत्ती बालिसकेर अब खाना दिने कार्यक्रम सुरु हुँदैछ।
हजुर। सो हेलो छजलो टसिदेले, welcome back to my YouTube channel everyone. आशा छ हजुरहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरूको माया र सपोर्टले गर्दा म पनि यहाँ आजसम्म एकदम फिट एन्ड फाइन सन्चै छु। सो आज चाहिँ के छ भने आज चाहिँ हाम्रो घरमा हाम्रो बोजूको 49 डेजको पूजा 49औं दिनको अन्तिम घेवा कार्य पूजा चाहिँ हुँदैछ र सबैजनालाई फ्यामिलीमा हाम्रो काकाहरूदेखि लिएर कान्छा काकाहरू अनि यसपालि चाहिँ जे होस् कान्छी फुपू कमला फुपू पनि आउनुभएको छ। अनि उता हाम्रो कान्छा काकाको काकी पनि अनि नानीहरू पनि आउनुभएको छ। साथसाथै अब धेरै पाहुनाहरू पनि आउनुहुन्छ, साथसाथै दमकको काकाकीहरू पनि आउनुहुन्छ। सो आजको पूजा चाहिँ मुनि अघि गुरुहरू आइ पनि सक्नुभयो र पूजा चाहिँ सुरु पनि अलरेडी भइसकेको छ। सो आज चाहिँ हाम्रो घरमा के के हुन्छ के के हुँदैन म हजुरहरू सबैलाई यसै भिडियो मार्फत हजुरहरूलाई देखाउँछु। सो किप वाचिङ है त गाइज। सो गाइज म चाहिँ अलरेडी यता तल किचनमा आइसकेको छु। यहाँ किचनमा चाहिँ हिजो बेलुकी पकाएको प्रसाद रोटीहरू सबै रेडी हिजो, किनभने अब आजको दिनै गऱ्यो भने त सबै ढिलो हुन्छ। त्यही भएर मम्मीहरूले काकीहरूले सबैजना मिलेर आन्टीहरू मिलेर हिजै रोटी सेलरोटी पोलिसक्नुभयो। यता छ सेलरोटी चाहिँ र यहाँ चाहिँ जमुना काकी कान्छी काकी पनि गुरुहरूको लागि खाजा बनाउँदै हुनुहुन्छ।
सुक्खा सुक्खा हाई यो सुक्खा।
हेलो, यहाँ सुक्खा रोटी बनाउँदै हुनुहुन्छ गुरुहरूको लागि। यहाँ सेलरोटी चाहिँ यता छ है गाइज, हिजो बनाएको बेलुकी मम्मीहरूले बनाउनु भएको सेलरोटी। हजुरहरूले नि यस्तै मिठो मिठो प्रसाद खानु मन छ भने हजुरहरू आउनुहोस् आज हाम्रो बोजूको 49को प्रसाद खान। र अब चाहिँ म मुनि जान्छु, के के हुँदैछ हजुरहरूलाई देखाउँछु है त। लु यता चाहिँ हाम्रो बडी अघि बिहानैदेखि आएर यहाँ काटकुट जहिले भयो भने बिहानै त हो अहिले काटकुट गर्न सघाउँदै हुनुहुन्छ।
बिहान त होइन हौ, अहिले भर्खर।
यहाँ यति धेरै काटिसक्नुभयो अचारको लागि। ठिक छ यहाँ त बडी?
ठिक छ, एकदम राम्रो छ।
एकदम ठिक छ। हुन्छ, धन्यवाद सघाइदिनु भएकोमा। यो चाहिँ को हो? हजुर, यो चाहिँ को हो? यहाँ अघि यहाँ ठुलो बाबाहरू नमस्ते, बाजे नमस्ते, बाजेहरूलाई नमस्ते, काकालाई नमस्ते, बाउलाई पनि नमस्ते।
नमस्ते। ए कोही नाति, कोही नाति तँलाई हेरे नाति।
हजुर, ए यहाँ बाजेहरू यहाँ अघि बिहानैदेखि आएर यहाँ मजाले काटकुट गरेर सघाउँदै हुनुहुन्छ काकाहरूले। यता पनि यहाँ को हो? यहाँ गोपी दिदी पो रहेछ त। गोपी दिदीले नि यहाँ के गर्नुभएको? गोपी दिदीले के को लागि
आलु काटेको यो खानुको लागि।
के बनाउने आज? आलुको आइटम चाहिँ भन्नु नि त।
आलुको आइटम, आलुको दम, अनि त्यसपछिबाट
आलुको दम। यता दिदी पनि सघाउँदै हुनुहुन्छ। हाई, दाईहरू पनि गर्दै हुनुहुन्छ। यो के हो यो इस्कुस जस्तो?
यो मेवा।
मेवा अरे हौ,
मेवा हो। केमा हाल्छ मेवा चाहिँ?
चेरीमा अरे।
जेरीमा मेवा हाल्छ?
अँ,
ए लु आजै थाहा पाएँ म यो त पहिलोचोटि।
म पनि त यहाँ छक्कै पर्दैछु।
यहाँ पनि दाईले बनाउँदै हुनुहुन्छ। के बनाउनु भएको दाई यो?
यो ग्रेभी हो आलु कोपीको लागि।
हुन्छ।
दिव्या।
लु यता माइजू नमस्ते। यता पनि माइजू अघि बिहानैदेखि आएर यहाँ सजलो के साह्रो हो आम्मामा।
हेलो।
अघि बिहानदेखि आएर यहाँ माइजू सघाएको सघाए गली नै सक्यो होला माइजू त। यहाँ बडी पनि, बडी नमस्ते।
नमस्ते।
बडी नि अघि आइसक्नुभयो यहाँ।
युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। यता चाहिँ यहाँ खोइ को खाएको खाएकै
भर्खर खाँदैछु।
त चाहिँ खाइसकेको? के खाइस्? उठाइ पनि सकेछ त। चाउचाउ नि पकाएको रहेछ त। के हो त्यो?
भुजिया।
ए भुजिया दालमोट हालेर खाएको रहेछ।
काँचो चाउचाउ खाएको।
र यहाँ चाहिँ हाम्रो बोजूको 49 अघि गुरुहरूले पूजा थालिसक्नुभयो। यहाँ छेसुम अघि हिजै छेसुम चाहिँ हिजै सजाइसक्नु भएको। हाम्रो बोजू आज बोजूको 49औं दिन।
छोप प्रसादहरू। गुरुहरू चाहिँ अघि भर्खर एकचोटि पढेर माथि खाजा खानु जानुभएको छ। यहाँ चाहिँ मामा हुनुहुन्छ। मामा नमस्ते।
ल नमस्ते भाग्यमानी। ल आज होइन चन्द्रकला गुरुङको चाहिँ 49औँ दिन आज हामी फेरि होइन उहाँको शान्ति र स्वर्गमा पुगोस् भनेर चाहिँ हामीले पूजा गरिरहेछौँ 49को।
हुन्छ, हजुर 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 हुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद मामालाई।
ल
यता काकालाई पनि नमस्ते।
नमस्कार, नमस्ते।
अनि आज के हो भनिदिनु यहाँ बोजूको अलिकति।
कसलाई भनिदिनु?
यहाँ
बोजूको 49।
आज के अरे
तपाईँको चिया युट्युबमा आउँछ क्या, भन्नु न।
आमाको आज 49 गरेको, त्यसपछि आमाको यहाँ के अरे
हजुर, आज आमाको अन्तिम कर्म।
आमाको अन्तिम कर्मको बेला यहाँ अन्तिम संस्कार गर्न आएको
हजुर,
हेलो।
हेर छोरो। अब यहाँ एकदम खुसी छु, खुसीले हामी एकदम कुनै सीमा नै छैन, खुसी छ नि।
एकदम खुसी हुनुहुन्छ, सबैजना भेट भयो।
सबै छोराहरू सबै अरू भेट्टायो, नर नाचेर भेट्टायो।
हजुर हजुर हजुर
त्यस्तो हो नानी, गाउँ पनि गइयो, बाघसँग नै लापा खेल्यो आइयो।
हजुर
4 बजे उठेर तल लिलिङ खोलाको छेउमा
हजुर। बाघ चाहिँ कस्तो खालको बाघ हौ?
बाख्रा खाने नि कसरी
कस्तो खालको बाघ त? पाटे बाघ त आउँदैन नि त, त्यो सादा खालको, सादा खालको नि।
पाटे बाघ होइन, सादा खालको हुन्छ नि गाउँघरतिर कस्तो बाघ,
अझ त नभए पाटे बाघ त उयसमा मात्रै हुन्छ नि त, मधेसमा मात्रै।
ठुल्ठुलो बाघ चाहिँ मधेसतिर हुन्छ क्या, मधेसतिर हुन्छ।
हजुर
त्यो हाम्रो चाहिँ त्यो पाटा बाघहरू हुन्छ, त्यो मसिनो मसिनो बाघहरू हो।
हजुर
अस्ति झन्डै खायो नि, के गर्नु तल खेतहरू जाँदाखेरि रातको 4 बजे उठेर हिँड्यो नि, 4 बजे 4 मिनटमा फेरि असिलो खर्क आइपुग्नु पर्ने छ।
हजुर।
नारायणले कागज पर्ने, अब सँगै पर्छ भने माथि चाहिँ असिलो खर्क लागि त्यसै उठेर हिँड्यो क्या, नभए त कहाँ त्यतिखेर उठेर हिँड्ने।
यहाँ ऊ सन्तोष दाले झोला ल्याइदिनु भएको।
सोध्नु आज खुसी भएको।
हजुर। फुपू नमस्ते। नमस्ते गर्नु न।
भाग्यमानी नानी।
हजुर, अनि आज चाहिँ के हो? आज हाम्रो बोजूको 49को पूजाको दिन। आज सबैजना फुपू पनि आउनुभयो काठमाडौँदेखि, खुसी लाग्यो फुपू आउनुभयो।
अस्ति जति फुपू आउनुभयो, अहिले कान्छी फुपू भयो।
अस्ति जेठी फुपू आउनुभयो, अहिले चाहिँ कान्छी फुपू आउनुभयो। जे होस् आउनुपर्छ, यस्तैमा हो भेट हुने भनेको। यता कान्छा काका छेजलो यहाँ रोटी खाँदै हुनुहुन्छ, तरकारी खाँदै हुनुहुन्छ। यहाँ यो चाहिँ को हो? हाँ, यता चाहिँ कान्छी काकी।
काम म कान्छी काकी, कान्छी बुहारी छैन कान्छी।
अनि यहाँ चाहिँ के हो? नाम किन नभन्नु? यहाँ काका नि खाँदै हुनुहुन्छ रोटी, यहाँ बाउ पनि रोटी खाँदै हुनुहुन्छ, रोटी तरकारी। यहाँ अस्ति यहाँ बोजूको कति 14 दिने काममा यहाँ हाम्रो फेमस छोला आन्टीले आज यहाँ फेरि छोला उमाउने काम पाउनुभयो। यहाँ फेरि यहाँ रोटीको थाक प्रसाद खानु मन छ भने आउनुहोस् आज। यता लु गुरुहरू पनि सबैजनालाई टसिदिएले। आज चाहिँ हाम्रो बोजूको 49मा चाहिँ हाम्रो गुरुहरू यहाँ त आउनुभएको छ पूजा गरेर अघि विश्राम। अहिले चाहिँ यहाँ ब्रेक टाइममा खाजा खाँदै हुनुहुन्छ। कति गुरुहरूले त खाइ पनि सक्नुभएछ। कस्तो भयो गुरु आजको खाजा?
एकदम राम्रो छ।
हजुर हजुर, हामी पनि एकदम खुसी छौँ। ल है त गुरुहरू खानुहोस् है त। हुन्छ। ल हाम्रो उता झापाबाट हाम्रो माइली काकी त दिव्या काकी पनि आइसक्नुभयो। छेजलो
नमस्कार। ल भाग्यमानी हुनु, ज्ञानी ज्ञानी हुनु। हेलो हेलो
आमा लु अँगालो नि मार्नु नि त।
हेलो, हामी दिदी बहिनी भेट भएको
लु ऊ अर्को बहिनी आयो यहाँ माथिदेखि।
देनलाई चाहिँ किन ल्याएको कि स्कुल?
अब कहाँ दिनको स्कुल होस्टेल
अनि सेन्टअप त अनि सिद्धिसक्यो होइन?
सेन्टर सिधै पनि उनीहरूको पाउँदैन नि, दिनको पनि पाउँदैन, दिदाको पनि
ए हुन्छ। अनि माइजू दिदीलाई त्यहाँ हिन्चार दिनुभएको कागती? ए कति खै म त रसै निस्केको देख्दिनँ त हौ।
हजुर भान्जाजी
यहाँ रस निकालेको देखाइदिनु परेन त। के खानुभएको त?
रस निकालेर देखाउँदा देखाउँदा मलाई अमिलो ज्यादा भइसक्यो। के खानुभएको अरे काका?
यो
हजुर
पुरी तरकारी हो, तर यो
यो के खालको पुरी?
सुक्खा रोटी भएछ।
सुक्खा रोटी होइन, यो छोले भटुरे जस्तो भयो
छोले भटुरे जस्तो अलिक भएन होला है।
हो, भएको छ।
गुलियो गुलियो हुन्छ त नि सुक्खा रोटी।
सुगरले खाने ऊ छैन यहाँ। भाइ, त्यो कालो कालो दुइटा ल्याउ त।
छिटो खानु छिटो खानु।
तिमीहरू ल्याउ न।
आम्मा।
त्यो छालाको बेल्ट चाहिँ लानु नपर्छ, त्यो बेल्ट चाहिँ बाटो लगाउने बेल्ट चाहिँ लानु नपर्छ, नभए नलाउनु क्या त्यो बेल्ट लाउनु।
ल आज बोजूको 49को तिथिमा बाबाले चाहिँ छुमी बाल्दै हुनुहुन्छ। सबैजना दाजुभाइ बहिनी काकीहरू सबैजना मिलेर बोजूको 49औँ तिथिमा छुमी बाल्दै हुनुहुन्छ। सम्पूर्ण पितृको कल्याण होस्।
नानी, तिमीले दमकको बढीमा देख्नुभयो? कुन बढीमा अरे?
दमकको बढियामा चिन्दैन र यसले?
अनि खोइ नमस्ते गऱ्यौ?
हाँ ओइ, दमकको बढियामा चिन्दिनस्?
गरेको
कुन हो? देखा त मलाई।
देखाउनु छोरा, नाम के भन्यौ?
नाम के हो? के बुढा थोकी मेवा बहिनी? ए अलिक साह्रो भयो नि त, म त सुन्दिनँ नि त फेरि।
त्यो तेलमा ठोस्नु दाजु।
यता चाहिँ को हो? को हो? को हो? कोपिला दिदी? पशुपति फुपू। ए नामसहित।
यो अर्को लामो चाहिँ फोटो त्यहाँ कहाँ फोटो लामो छ।
जमुना त्यसको क्यामेराले देखाओस् कि म भनिदिन्छु।
के भन्ने?
ए राम्रो नाम भन्ने।
हाँ के भन्ने?
पशुपति। ए
पशुपति अनि अरू के के? दिव्या, पशुपति, वारी जमुना।
पशुपति, जमुना, पशुपति फुपू।
तर हेर्न कस्तो टेन्सन भएर बस्नु के भयो आज 49 भएर हो क्या टेन्सन भयो दाजु? के भयो आज 49 भएर पुरा टेन्सन भयो क्या तपाईँलाई?
दाजु आउनु,
यता हेरेर भनिदिनु त एक दुई वर्ष।
दाजु आउनु। ल आइज केटाकेटी, हौ आइज ल।
यहाँ दादाले नि बत्ती बाल्दै हुनुहुन्छ। राति आएपछि देख्छस् त नि। कतिवटा बाल्नुभयो?
के भयो बुहारीमा?
बिजोडी एउटा मात्रै बाल्नुभएको? बाल्नु न, खोइ छैन कोही पनि। ए बाती, बत्ती के को बाती
टिपानी खोइ टिपानी।
भित्र ओमाहो ओमाहो भन्दै बाल्नु। यस्तो गर्नु त तेर्सो पार्नु त, नभए निप्छ हो त्यस्तो। अझै मुनि यस्तो गर्नु न तेर्सो, अनि मजाले सल्किन्छ क्या आगो।
हावाले हानेछ क्या नभएर।
एउटा एउटा बाल्यो भने
बुढा को थियो कि?
ल काकी फुपूहरू, आज यहाँ के गर्दैछु मैले?
आज हामीले बोजूको 49औँ पुण्यतिथिमा अब अहिले बत्ती बालिसकेर अब खाना दिने कार्यक्रम सुरु हुँदैछ।
हजुर, तपाईँहरू चाहिँ पालोमा लाइन।
हामी चाहिँ क्युमा भेटेर है।
छ्या, के बोलेको हो त्यस्तो? हामी क्युमा बसिरहेको छौँ भनेर। को मोटाएछ? म जस्तोको त्यस्तै देख्छु है, जस्तो त्यस्तै देख्छु त म त।
मोटायो नि झन्, अस्ति बाघले खाएको भए सकिन्थ्यो, फेरि आज कति दिन हुन्थ्यो? बाघले खाएको बाघ गन्ती गरेर आज 9 दिन हुन्थ्यो।
ला।
9 तिथि हुन्थ्यो।
खोटाङमा।
के भनेको हौ?
तल कोइला त बेच्दै छ नि।
सो गाइस, फाइनली आज बोजूको 49 पूजा र पूजापाठ चाहिँ आज फाइनली सकियो। अहिले 12 बजे सकिसकेको छ। गुरुहरू चाहिँ उठेर माथि खाना खानु जानुभएको छ। भर्खर सकेको है पूजा चाहिँ। अब प्रसाद खानेहरू आउँदै हुनुहुन्छ पालै पिलो गर्दै। यहाँ काका र काकी पनि अघि आइसक्नुभयो। सबैजनाले खाजा खाना खाइरहेको अवस्था। आन्टी धमाधम पकाउँदै दिदी, यता पनि धमाधम रास खाँदै। कस्तो राम्रो देख्दो रहेछ रास हाल्दा मुखमा। छ्या, तपाईँ चाहिँ नखाएको?
अब खोइ तिमीहरूले पस्केर दिँदैन त के गर्नु?
मैले पनि खाएको छुइनँ।
अनि म त पकाएको पकाएकै लगाइहालेँ।
ल आवाज।
स्वर पनि के हो यस्तो बोरा च्यातेको जस्तो।
ल गुरुहरू सबैलाई बाई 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 बाई। र गुरु पनि जानुभयो। यता हो नि, बाई बाई।
कस्तो छ?
रुयो क्या?
कालो कति बहिनी? कालो।
कालो, रातो, सेतो, हरियो। यहाँ ठ्याक्क हरियो कुर्ता।
मलाई नि बोकेर लाने होला।
दिव्य काकीहरू चाहिँ जान आँटेको। के भयो यसलाई चाहिँ?
उसको भलकमा।
भलक उम्लेको, भलक भलक गरेर।
लक्क पारेर हामी पनि जान्छ।
तपाईँ एक्लै भलक भलक हुँदै गएको। भलक भलक भन्छ अनि भलक कि भलक भन्छ नि। ए ए ए साँच्ची। ल हाम्रो बाबा चाहिँ आज जाँदै हुनुहुन्छ फेरि उता इन्डियामा। के भनेको नि लाजै।
यता फर्किनु।
मेरो ज्वाइँ, मेरो ज्वाइँ।
ज्वाइँ एकछिन।
मेरो ज्वाइँ हो, मेरो छोरी पनि ज्वाइँ पनि।
राम्ररी जानु, have a safe journey.
ल त अनिसा।
मेरो ज्वाइँ।
अहिले नलाइदिने नि, अहिले नलाइदिने।
अहिले म हिँड्न लगाउँछु कि गाडी।
पनि जान्छ क्या। ओ अनिसा, ब्याग देऊ अरे ब्याग।
मास्क लगाइदिनु मजाले।
पैसा पर्दैन, लजानु।
हाम्रो
के गरेको?
पैसा पर्दैन जानु अरे।
भाइ सुन्नु पर्यो नि त, मान्छे कति बोलिरहेको छ त भित्र, त्यहाँ यत्रो भिडमा बोल्छ, कसले के भन्छ कसले के भन्छ अनि सुन्नु नि पर्यो नि।
ए डाइरेक्ट जाने, सुमन जाने हो उहाँ काँक्री।
फोन हालेकोमा चेन लायो नि।
स्कुटी चाहिँ होइन कि होइन काँक्री। भयो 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 ठिकै।
जन्ती त के साह्रो आमामा।
के चाहिँ
जन्ती
बिदाई हुने बेलाको जन्ती। आएको बेला चाहिँ
ठिक छ, बाउमा
बिचरा खाएको छैन आज त, आज त खाएको छैन, बिरामी छ, खानु भएको छैन, ऊ मार्की लागेको छ कि।
अब उहाँ पल्टाउनु गएर मात्रै खाने हो,
हजुर।
मभन्दा कति वर्ष
जानुभएको ठुलो मम्मी हेर्नु, बाई बाई। हुन्छ। हेलो गाइज, अहिले चाहिँ बेलुकीको कति बज्यो? बेलुकी भइसक्यो 6-7 त के बच्चा। यहाँ अहिले अन्तिमको हाम्रो यहाँ पूजाको अन्तिमको लटको पाहुनाहरू, यहाँ कस्तो ठुल्ठुलो पाहुनाहरू आएको छ यहाँ प्रसाद खानु फेरि। कस्तो ठुल्ठुलो मान्छेहरू। कति रोटी खाइस्?
कति अब मैले तर तिनवटा खाएँ।
ए तिमीलाई नि त भन्छ परिनाले। ए अनि यता कालीले चाहिँ कतिवटा खायो? काली दिदीले चाहिँ
काली दिदीले मसँग
मिठो भएको छ, सबै मिठो भएको छ। के मिठो छ सबभन्दा? त्यो त गुलियै हुन्छ नि, त्यो त ओभर गुलियो छ नि।
मलाई आलु मिठो लाग्यो।
सो गाइज, म चाहिँ आजको यो भिडियो यतिमै एन्ड गर्न चाहन्छु। सो हजुरहरूले आज हाम्रो घरमा के के भयो र के के भएन चाहिँ हजुरहरूले अलरेडी यस भिडियोमा देखि नै सक्नुभयो। आज घरमा के थियो, कसको पूजा थियो। सो म चाहिँ साथीहरू के भन्न चाहन्छु भने एकदम यो रुगामार्की, यो वेदर चेन्ज भएकोले गर्दा होला ओभर मार्कीले मलाई ओभर समाइरहेको छ। टाउको पनि कस्तो मलाई टाउकै भारी भए जस्तो भएर म चाहिँ भर्खर गाइस साइनेक्स खाएर अब च्याप्प सिरेक तातो तातो ओढेर सुत्ने हो गाइस, यस्तै हो। मार्कीले च्याप्प समातिहाल्यो र रुगा मार्कीले कतिखेर समात्छ मान्छेलाई थाहा नै हुँदैन। यो भनेको कमन डिजिज हो, जसलाई पनि लाग्न सक्छ। साथसाथै वेदर चेन्ज पनि हुँदैछ साथीहरू। सो म चाहिँ के भन्न चाहन्छु भने everyone please be careful, सबैजना आफ्नो ख्याल गर्नु होला भन्दै आजको म यो भिडियो एन्ड गर्दैछु। So once again, if you are new to my YouTube channel, please don't forget to subscribe my YouTube channel. साथसाथै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि अवश्य गरिदिनु होला भन्दै म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you in the next video.